पहिला घाँस काट्नु पर्यो साथीहरू, त्यसपछि बल्ल हल्का खुर्सानी जान। हेलो हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो new day new vlog from Myagdi देखि। म चाहिँ आज यहाँ के के गर्दैछु बारीतिर साथीहरू। मेरो बारीको हालत देख्न सक्नुहुन्छ, पुरा यस्तो छ है। अनि आजको मौसम फेरि यस्तो छ, पानी नआएको 2 दिन भयो, 3 दिन भयो साथीहरू पानी नआएको। हल्का हल्का गर्मी भएको महसुस हुँदैछ। मेरो बारीको हालत, प्याज बन्डा एकदम बाक्लो भएछ कि साथीहरू। बन्डा अझ उक्काएर फालेको, किरा लागेर त्यही उक्काएर फालेर अलि पातलो पातलो भएको छ। यहाँ कति हल्ला गर्छ यो कुखुरा, छ्या छ्या छ्या। यो कुखुराले खान्छ कि साथीहरू, यसलाई चाहिँ बाक्लो बाक्लो भएकोमा फालिदिनु पर्यो। गाईहरू यता धनियाँ तलतिर किनेर खान्छन्, हाम्रो खेतबारीतिर त्यसै फाल्दैछ यो धनियाँ। अब बर्खा आजभोलि गर्मी टाइममा त किन बास्नै कस्तो कस्तो आउने कि साथीहरू, यो उसको बन्डा होइन के भन्छ अरे धनियाँको, त्यही भएर पनि नखाएर यत्तिकै बसिरहेको छ यस्तो। यो चाहिँ लम्बु हो, लम्बु मैले अहिले अस्ति नै काटेर नै सुकाएको, यसको सबै दाल जान्ने बनाइसकेको छु मैले चाहिँ। यहाँ यसरी लम्बु काटेर यस्तो गरेर पलाइसकेको छ। यहाँबाट फेरि कुखुरा पसेर बर्बाद साथीहरू। कुखुरा नपाल्दा नहुने, पाल्दा फेरि केही हुन नदिएर बर्बादै छ। अनि आबै आबै जम्मै चल्ला त खाइसक्छ झन् यस्तो गरेर। म चाहिँ खुर्सानीको बिउ उखेल्दैछु अब गाइजहरू। म चाहिँ खुर्सानी सार्न जान लागेको, जम्मा औली खाएछ के भन्छ अरे पानी नआएर जम्मा छारेछ, माटै छार्ने भएछ साथीहरू। यस्तै खुर्सानीको बिउ हो यो। खुर्सानीको बेर्ना सार्न जानु पर्यो साथीहरू। म त आज त्यही भएर उखेल्दैछु यहाँ खुर्सानीको बेर्ना। जम्मा चल्लाले खाएछ कि फेरि यहाँ चल्लाले खाइगएछन् त्यसका बाजे। कोही ठुला ठुला, कोही मसिना मसिना, के भएको के भएको यस्तो। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ साथीहरू, सेयर गर्नु होला है। मेरो त्यस्तै छ गाउँघरतिर। आजभोलि चाहिँ त्यति चतारो छैन, मकै डोराउनु हुन लागेको छ, कुरो छर्ने हो अब केही टाइमपछि। खेत उल्टाउनु पर्यो, गर्दा गर्दै फेरि चतारो आइहाल्छ साथीहरू। तर आजभोलि चाहिँ अलि हलुका छ काम त, फेरि जति गरे पनि त्यस्तै, आफूले गरेपछि त कति नै गर्छ नि गर्छ साथीहरू, त्यही हो। अब म यो सार्ने काम गर्दैछु आजै, किरा लागेको छ यहाँ फेरि। ल बेर्ना अकबरे खुर्सानी हो है, अकबरे डल्ले अकबरे खुर्सानी खाएर पिरो न पिरो हुन्छ, तर पनि जिब्रोलाई स्वाद चाहियो पिरो पिरो होइन। त्यही भएर पोहोर भन्दा अहिले छिट्टै जमाएको मैले छिट्टै सार्ने हो मटर। कस्तो टाउको दुखेको छ। ठुल्ठुलो सबै उकाएर जानु पर्यो गाइजहरू, ठुल्ठुलो। अब किन राख्ने कि सार्नु पऱ्यो, पहिला त पुरानो पनि थियो र त्यो चारै बढाएर गर्ने, अहिले त पुरानो छैन, नयाँ पुरै लगाउने। कहिले खेतबारीतिर, कहिले कता कहिले कता यस्तै गरेर बितिरहेको छ साथीहरू मेरो जिन्दगी, क्या गर्नु। यता फेरि कस्तो तिमी कस्तो छौ यता।
ल मैले चाहिँ धेरै एक मुठीमा बढी खुर्सानी, एक मुठीमा पनि बढी। यो मेरो खुर्सानीको बेर्ना अब म बोकेर जाँदैछु है साथीहरू। ल घरमा बस्दा बस्दै भोक लाग्यो कि साथीहरू, त्यही भएर म चाहिँ यहाँ खाजा खाएर जाम खुर्सानी सार्न भनेर बिहानको भात हुन्छ अनि त्यो खान लगेको निहुरो। अब भोजन पनि भोक पनि खान सुन्नु भएकै होला, सुन्नु भयो साथीहरू, भोक पनि भोजन भोक पनि त्यही भएर ग्यास खाएर जान्छु म। खुर्सानीलाई नुनमा मात्रै हालेर राखेको, अलिअलि पिरो त नखाए नखाने भयो कि पिरो त फेरि अलिअलि। साथीहरू म गोठतिर पनि आइपुगेँ। गोठतिर आएर पनि अब घाँस काट्न लागेको। यस्तो छ खुर्सानी सार्ने वातावरण यस्तो छ। यो तलतिरको बाजु पुरै खनेर सार्नु पर्ला भनेर म यति धेरै खुर्सानीको बिउ बोकेर आएको छु साथीहरू। तर यहाँ त बनै पल्टेर राम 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 रामी बिहार राखेर पनि बिहार राख्ने काम सुरु भइसक्यो हाम्रो है। हाम्रो पनि राखिसकेँ, तर भिडियो बनाउन चाहिँ पाइनँ, म आएन नि त साथीहरू, त्यही भएर भिडियो पनि बनाएन। अब चाहिँ अहिले यहाँ खुर्सानी सार्न आएको छु। अब यसलाई पहिला घाँस काट्नु पर्यो साथीहरू, त्यसपछि बल्ल हुन्छ कार्यक्रम, खनाइ कार्यक्रम। घाँस काट्दा काट्दै खन्दा खन्दै थाकियो साथीहरू, थाकियो।
माया चाहिने। मैले चाहिँ त्यसलाई कलमी गरिदिनुपर्छ। यहाँ त धेरै पलाउँछ, पहिला गरिदिनुपर्ने साथीहरू कलमी, तर व्यस्तता बस भनौँ या के भन्नु, अहिले यस्तै भएको छ, के भएको छ, टाइम दिनै पाएको छैन साथीहरू, तरकारीहरूलाई यस्तै भएको छ, गाह्रो छ, गाह्रो छ। यहाँदेखि उता सबै खुनिसक्यो साथीहरू, तर यता चाहिँ त्यतिकै छ। परसम्म उता साथीहरूसम्म मैले रोप्ने भनेको हेरौँ टाइम कस्तो कस्तो हुन्छ साथीहरू। यहाँ चाहिँ खन्ने आधी खनिसक्यो, अघि कस्तो थियो कस्तो बनाए, कस्तो थियो कस्तो भयो हेर मलाई, कस्तो थियो कस्तो भयो हेर मलाई भनेपछि भयो। सानो सानो।
खुर्सानी खानका सजिलो छ र साथीहरू, यस्तो भारीको भारी बनबने फालेर बल्ल खान पाइन्छ, सजिलो छैन हौ जेसी सुदान खान। अब अझै कति डोको झार फाल्नु पर्ने हो गाईचहरू। अब यस्तो खुर्सानी खान सजिलो छैन, नखाम भने यो जिब्रोले मागिहाल्छ, खाम भने यस्तो दुःख गर्नुपर्छ। अब पेटले मागेपछि जिब्रोले मागेपछि खानै पर्यो, दुःख गरेपछि खान पाइन्छ के कसो साथीहरू, गाह्रो छ हो गरी खानु, तर केही छैन, आफूले सक्ने जति गरेर खाने हो, मर्दासम्म गरेर गर्ने कुरा होइन, आफूले जति सकिन्छ त्यति गर्दै खाँदै गर्ने हो साथीहरू। म चाहिँ यहाँ आज खुर्सानी रोपाइ कार्यक्रम गर्ने भनेको त खै टाइम त जान लाग्यो त, गाँथे कुन बेला हो यस्तो। राम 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 राम, यस्तो छन् झार। मलाई फेरि आज लास्टै गम्बुटभित्र किमेला पसेर चिलाएर यो पुरानो फुल फुलेछ, भर्खरै फुल फुलेको। फाइनल्ली गाइस, मैले चाहिँ यसरी देख्न सक्नुहुन्छ मेरो खुर्सानीको मेला पनि तयार भयो। अब चाहिँ यहाँ म खुर्सानीको बेर्ना रोप्न जाँदैछु। त्यतातिर यसरी सबै काल्ना केल्नी सबै झारेर मैले चाहिँ रेडी गरिसकेँ है साथीहरू। अब खुर्सानी रोप्नलाई अब रोप्न जान्छु खुर्सानी, हेरौँ के कस्तो हुन्छ। बन पल्टेकोलाई यस्तो फालेर यस्तो बनाइसकेँ साथीहरू। हेर त, आमामामा, मान्छे जस्तो राक्षस के होला अर्को। यसरी बनाइसकेँ है मैले। एकदम राम्रो छ कि साथीहरू यो चाहिँ खुर्सानीको बेर्ना। अब म यसलाई ट्याप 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 रोपिदिन्छु, त्यसपछि हेरौँ कस्तो हुन्छ। कस्तो गाह्रो पन्जा लगाएर हाले जस्तो नआउने रहेछ के।
मैले चाहिँ यतिको अन्तरालमा यतिको दुई बित्ताको ग्यापमा यसरी रोपेँ साथीहरू। मैले चाहिँ यसरी रोप्दै जाँदैछु। अब म धेरै रोप्दा त अब सबै बनाउँदा धेरै लामो हुन्छ नि भिडियो, त्यही भएर छोटो बनाउँदैछु।
बुट्टा त्यहाँ भयो, अब लगाउँदैछु यहाँ। त्यसपछि लो साथीहरू, मैले चाहिँ उपारेबाट वारी वारी यता सबै खुर्सानी पनि सारिसकेँ। बिहार त सुकिगएछ अरे उता, अब जानु पर्यो बिहारमा पानी हाल्न जाँदैछु साथीहरू। यसमा पनि हाल्ने भनेको पानी खोइ कुन बेला हो। यसरी सारिसकेँ है साथीहरू, मैले चाहिँ यसरी सारेँ।